पशुपति क्षेत्रमा लाग्ने यो महाशिवरात्रिको अर्को एउटा विशेषता भनेको, यहाँको मुख्य आकर्षक भनेको यहाँ देखिने जुन बाबाहरू छन् उहाँहरू विभिन्न रूपमा देखिनुहुन्छ। त्यही बाबाहरूसँग आज हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ र यो शिवरात्रि पर्वको महत्त्व के छ र यस पर्वलाई नयाँ पिँढीले कसरी लिइरहेको छ, अर्थात् नयाँ पिँढीमा यसको सकारात्मक पक्ष र नकारात्मक पक्षहरू के कस्तो खालको गइरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ।
माध्यम में आज भोलेनाथ का बहुत बड़ा दिन है। आज उन्होंने गोदड़ी झाड़ा अपना, सब जीव जंतु को सबको उनको विदा कर दिया, जो जो भी था, बस वही महात्म है उनका। भोलेनाथ की कृपा साथ जागृत है।
उसका भांग
भांग बूटी बेटा वो तो देखो भोले बाबा का बूटी है, वो तो सब नहीं खाता है, जो जो लगता है जो जो लगता है वो खाता है, सब कोई नहीं खाता है। हाँ, भांग का रगड़ा घोटा जो होता है वो पिया जाता है, शुभ होता है, प्रसादी है भोले बाबा का, मैन प्रसाद है।
इस पर्व को लेकर जो अपकमिंग जेनरेशन है, नया पीढ़ी है, उनमें कुछ विकृति विसंगति आया हो,
आप बेटा देखो ये तो समय के अनुसार चल रहा है, नया पीढ़ी जो आया है वो तो ये तो साधु संत लोगों के लिए चीज़ बना है, बाकी आजकल में तो जो है सब आम आदमी खा रहे हैं चीज़ को। जंगमैन जो है ये गलत है जंगमैन के लिए, इनके लिए नहीं है, ये तो साधु संत लोगों के लिए बूटी बना है।
क्या करना चाहिए ये महाशिवरात्री पर्वलाई विभिन्न उमेर समूहका मानिसहरूले आआफ्नै ढङ्गले मनाउने गरेका छन्। कतिपयले यसलाई शिवको पूजा तथा व्रत गर्ने दिनका रूपमा मनाउँछन् भने कतिपयले शिवकै प्रसादको रूपमा गाँजा, भाङ, धतुरो लगायतका पदार्थ सेवन गर्ने दिनको रूपमा मनाउँदै आएको पाइन्छ। विशेष गरी युवाहरू गाँजा लिनका लागि बाबाहरूको पछि लागिरहेको र बाबाहरूले गाँजा बेचिरहेको दृश्यहरू पशुपति क्षेत्रमा प्रशस्तै भेटिए। यो जुन युवा जमातको भिड देखिरहेको छ, विशेष गरेर आज शिवरात्रिको दिन शिवजीको महाबुटीको रूपमा मानिने गाँजाका लागि बाबाहरू समक्ष त्यो गाँजा लिनका लागि युवाहरूको जमात त्यहाँनिर देख्न सकिन्छ। शिवजीको प्रसाद भन्दै गाँजा, भाङ, धतुरो लगायतका लागु पदार्थको प्रयोग गर्ने कतिपय युवाहरू दुर्व्यसनीमा फस्ने समेत गरेका छन्। कतिपय बाबाहरू पशुपति क्षेत्र परिसरमै पसल नै थापे जस्तै गरी गाँजा बेच्न व्यस्त थिए भने गाँजा किन्नेहरूमा युवा पिँढीको लर्को नै लागेको देख्न सकिन्थ्यो। बाबाहरू शिवरात्रिमा गाँजालाई शिवजीको प्रसादको रूपमा लिने गरेको बताउँछन्।
चढ़ाई जाती है, तो चढ़ाने से सब होता है, काम सफल होता है, जिससे अपनी मनोकामना पूर्ण होती है। शंकर जी पीते स्वयं खाते हैं उसको।
यता युवाहरू पनि गाँजा किन्न र तान्नमा व्यस्त नै रहेको देखिन्थे। शिवरात्रिमा गाँजा खानुपर्छ भन्ने अहिलेका कतिपय युवावस्थाले मान्यता राख्दै आएको पाइन्छ। महाशिवरात्री पर्वको दिन पशुपति क्षेत्रमा गाँजा सेवन गर्ने 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शिवरात्रि पर्वको सुरक्षा व्यवस्थापनमा खटिएको प्रहरीले विभिन्न ठाउँमा गाँजा तानेर बसेकालाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष भेके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।